जोगिन्दर बोले प्रणाम जी। अच्छा हजुर, यो व्यावहारिक विश्रामपछि हजुर हामी पुनः स्वागत गर्न चाहन्छु आध्यात्मिक चिन्तक, संस्कृतविद, शिक्षाविद डाक्टर चिन्तामणि योगी गुरुजीलाई। हजुर गुरुजी, फेरि हजुर व्यापारिक विश्रामपछि नमस्कार हजुर। नमस्कार हजुर, कोटी कोटी प्रणाम हजुर।
हजुर नमस्कार नमस्कार, धन्यवाद।
पान कस्तो लाग्यो हजुर?
हजुर यो जोगेन्द्रजी, पान पनि मिठो लाग्यो अनि तपाईँको व्यवहार पनि मिठो लाग्यो र तपाईँले मुस्कुराउँदै जुन कुरा गर्नुभयो यो संवाद पनि मिठो लाग्यो।
हजुर जय बाबा, जय भोले बाबा। अब हजुरको नाम चिन्तामणि होइन? चिन्ता त बिल्कुल लिनुहुन्न होला, के लिनुहुन्छ चिन्ता?
चिन्ता हुनु र चिन्ता लिनुमा फरक पर्छ। तपाईँले बडा राम्रो छ, चिन्ता लिनु, चिन्ता हुनु एउटा कुरा हो, चिन्ता लिनु अर्को कुरा हो।
हजुर चिन्ता हुनु,
तपाईँ हिँड्दै हुनुहुन्छ, गर्मी भइराखेको छ, पसिना आइराखेको छ, तपाईँ गइराख्नु भएको छ, मोटर आयो उताबाट हिलो छ्याप्पा पारिदियो होइन, तपाईँ 12 बजेको मिटिङलाई पुग्नुभयो, मान्छे मिटिङमा 1 बजे आए होइन, अथवा फोन चलाउनु भयो, फेसबुक चलाउनु भयो, नराम्रो कुनै सूचना आयो, चिन्ता त हुन्छ, हुँदैन होइन?
हजुर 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 चिन्ता हुन्छ। बस
तपाईँको बच्चा बच्ची सँगै साथी इष्टमित्र गए, पोखरा गए, कता गए, दाङ गए होइन, सर्लाही गए, जाने बेलामा तपाईँका सर्लाहीको होइन, कताको तपाईँ मूल चाहिँ सर्लाही होइन, बाटोमा मोटर के हो, चिन्ता त हुन्छ।
मेरो हाम्रो सर्लाही छ हजुर, हाम्रो सर्लाही छ हजुर। हजुर
तर कुरा उठ्यो, चिन्ता हुनु भनेको एउटा कुरा हो, चिन्ता लिनु भनेको अर्को कुरा हो। चिन्ता लिनु हुँदैन,
चिन्ताले मानिसको शरीरलाई हजुर कमजोर बनाउँछ।
चिन्ता लिनु हुँदैन। दुई दिनको जीवन छ, जाही विधि राखे राम ताही विधि रहियो।
हजुर
मलाई त्यही भएर तपाईँको टिका, तपाईँको स्टाइल, तपाईँको यो ओम नमः शिवाय के लेखेको छ, यो बडा यो बसे यो मस्तको जिन्दगी हुनुपर्छ।
हजुर होइन, हामी यो श्रावण महिनामा भगवान् भोले बाबा, बाबा पशुपतिनाथको, भोले शिवजीको चाहिँ हामी व्रत लिन्छौँ हजुर। त्यही भएर चाहिँ हामी यो श्रावण महिनाभरि चाहिँ हजुर यो व्रत, यो हामी यो रुद्राक्ष, यो हाम्रो यो पहेँलो वस्त्र, शिवजीलाई मनपरी वस्त्र लगाउँछौँ हजुर।
अति राम्रो। त्यही भएर जोगेन्द्रजी, यो साउन महिना भन्नुभयो तपाईँले, भगवान शिवको महिना भन्नुभयो।
हजुर हजुर
भगवान शिवको अनेक नाम मध्येमा एउटा प्रसिद्ध नाम हो नागेश्वर। नागको माला लगाउने, सुनको माला लगाउनुहोस् ठिकै छ, हिराको माला लगाउनुहोस् ठिकै छ, बहुमूल्य माला लगाउनुहोस् ठिकै छ, तर सबभन्दा ठुलो कुरा नागको माला लगाएर पनि मुस्कुराउनुहोस्। दुनियाँमा जतिसुकै ठुला चुनौती आउन्, अप्ठ्यारा आउन्, समस्या आउन्, सङ्घर्षका अवस्था आउन्, विचलित नहुनुहोस्।
हजुर
अरे त्यो सागर पनि के सागर जुनमा छाल छैन, त्यो जीवन पनि के जीवन जुनमा सङ्घर्ष छैन।
वाह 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 वाह, त्यो सागर के सागर जुनमा छाइ छैन, के जीवन जुनमा सङ्घर्ष छैन।
त्यो जीवन के जीवन जुनमा कुनै सङ्घर्ष छैन। त्यो नागेश्वर, नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय, नागको माला लगाउनु भएको छ, तर भगवान शिव फेरि ध्यानस्थ हुनुहुन्छ, योगस्थ हुनुहुन्छ। त्यही भएर शिवको पूजा गर्नु संस्कृति हो, ध्यान दिनु होला।
बस
शिवको पूजा गर्नु संस्कृति हो, संस्कृति हो।
शिवजीको पूजा गर्नु संस्कृति हो। अच्छा
शिव तत्त्वलाई बुझ्नु र आत्मसात गर्नु अध्यात्म हो।
अच्छा, अध्यात्मक भनेको त्यो छ हजुर।
शिव तत्त्वलाई बुझ्नुभयो, आत्मसात गर्नुभयो, एप्लाई गर्नुभयो, जीवनमा प्रयोग गर्नुभयो भने त्यो अध्यात्म भयो। मन्दिरमा गएर भगवान शिवलाई जल मात्र चढाउनु भयो भने त्यो संस्कृति भयो। हामीलाई दुवै कुरा चाहिन्छ, मन्दिर पनि चाहिन्छ, जल पनि चढाउनुपर्छ, बोलबम पनि भन्नुपर्छ, ठिक त्यो संस्कृति हो।
बस पर्छ
तर शिव तत्त्वलाई बुझ्नुहोस्, यानि कि नागको माला लगाउनुहोस् तर ध्यानस्थ हुनुहोस्। सबभन्दा ठुलो कुरा शिव तत्त्वलाई बुझ्नुहोस्, विषपान गर्नुहोस्।
विषपान हजुर,
जोगेन्द्रजी पान खिलाउनु भयो आज, तर कहिले जीवन विषपान गर्ने मौका मिल्यो? जसले विषपान गर्न सक्छ देव होइन महादेव भन्छ समाजको।
त्यही भएर महादेव भनिएको हजुर।
अघि तपाईँले हिन्दू राष्ट्रको कुरा गर्नुभएको थियो नि, जुन नेताले आज देशको लागि पार्टीको स्वार्थभन्दा, पदीय स्वार्थभन्दा माथि उठेर धर्मको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि बोल्न सक्छ, ऊ महादेव बन्छ।
हजुर
इतिहासले उसको मूल्याङ्कन गर्नेछ। साउन महिनामा
हजुरको प्रवचन चाहिँ विषयवस्तु के बारेमा बढी, जस्तो देश विदेशमा पनि प्रवचन गर्दा के यही आध्यात्मिक विषयमै प्रवचन गर्नुहुन्छ हजुरले?
अब नेपालमा त जोगेन्द्रजी धर्म, दर्शन, संस्कृति, शिक्षा, नैतिकता यही विषयमा बढी बोल्छु। नेपालमा।
विदेशमा हजुर
विदेशमा चाहिँ मेरो मेनली भ्याल्युज बेस्ड एजुकेसन, नैतिक शिक्षा हाम्रो भाषामा भन्नुपर्दा
भनेको के छ यो नैतिक शिक्षा हजुर, डिसिप्लिन एजुकेसन हजुर।
नैतिक शिक्षाको बारेमा स्कुलहरू exactly moral education, discipline education, values based education. तपाईँको चाहिँ स्कुलहरूमा, कलेजहरूमा, युनिभर्सिटीमा त्यो सम्बन्धी प्रवचन हुन्छ।
हजुर
तर फेरि नेपाली समाजको बिचमा सत्सङ्ग पनि हुन्छ, शिविर पनि हुन्छ, र मेरा केही विदेशी मित्रहरूको बिचमा केही योग ध्यानका कार्यक्रम पनि हुन्छन्। र योग ध्यानका कार्यक्रम
योग ध्यान भनेपछि हजुर भारतीय योग गुरु रामदेवको प्रभाव पनि छ हजुरलाई अलिअलि।
यो त यस्तो छ, हेर्नुहोस्, भारतीय रामदेव गुरुलाई पनि नमस्कार छ, रविशङ्करलाई पनि नमस्कार छ, कृपालु महाराजलाई पनि नमस्कार छ, विवेकानन्दलाई नमस्कार छ, योगानन्दलाई नमस्कार छ, सबैलाई नमस्कार छ।
सबैलाई नमस्कार छ।
फेरि हामी नेपाली फेरि भारतलाई किन हेर्नु पर्न, हाम्रो गोरखनाथ यहीँ छन् नि।
गोरखनाथ, जय गुरु गोरखनाथ, जय भोले बाबा।
हाम्रो दमौली तनु वेदव्यास यहीँ छ, हामीले बाहिर किन हेर्नु पर्यो।
बस बस,
नवलपरासी त्रिवेणी धाम वाल्मीकिले रामायण रचना गरेको देश हाम्रो यही हो।
यही हो,
गौरीशङ्कर हिमाल ऋषि विश्वामित्रले माता गायत्रीले साक्षात्कार गरेको देश यही हो।
बस
तपाईँको भगवान गौतम बुद्ध ध्यानका प्रतिमूर्ति, शान्ति अहिंसाको प्रतिमूर्तिको देशै यही हो।
यही हो, बस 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 बस।
त्यही भएर हामीले अर्कालाई किन पो हेर्नुपर्छ र? मलाई त नेपाली गुरु, आफू त नेपाली छाँट काट्छ।
हजुरको कुटी कहाँ छ हजुर? हजुरको पनि आश्रम त होला हजुर।
हजुर आश्रम छ, कोटेश्वरमा शान्ति सेवा आश्रम छ, अनि तपाईँको बालकुमारीमा हिन्दू विद्यापीठ नेपाल छ।
अच्छा,
अघि मैले सुरुमा भनेको थिएँ मेरो हजुर म त्यसको अध्यक्ष छु, पहिला फाउन्डिङ प्रिन्सिपल।
त्यही विद्यापीठको डाइरेक्टर हुनुहुन्छ हजुर। कति विद्यार्थी प्रोडक्सन गर्नुहुन्छ हजुर?
अहिले हाम्रो तीनवटा विद्यापीठ छन्, एउटा काठमाडौँ बालकुमारीमा छ, एउटा तपाईँको काठमाडौँको तपाईँको साँखु थलीमा छ, अर्को तपाईँको दाङमा छ जहाँबाट हामी आयौँ।
विद्यार्थी हजुर
र अघि मैले सुरुमा भने मेरो विदेशहरूमा गएकोलाई भ्याल्युज बेस्ड एजुकेसनको प्रवचन हुन्छ, नैतिक शिक्षा, मान्छे बनाउने शिक्षा।
हजुर,
हिन्दू विद्यापीठ नेपालले पनि डक्टर बनाउने, इन्जिनियर बनाउने छँदैछ, कम्प्युटरको एक्सपर्ट बनाउने, के के बनाउने, आइटीको डन बनाउने छँदैछ, तर त्योभन्दा ठुलो कुरा मान्छे बनाउने। जोगेन्द्रजी शिक्षित भयो, सचेत बन्न सकेन भने झन् खतरा हुन्छ।
बस सचेत हुनु पर्यो।
सफल भयो, असल हुन सकेन, झन् खतरा हुन्छ। स्मार्टफोन चलायो, सिन्सियर बन्न सकेन, झन् खतरा हुन्छ। दुनियाँको बारेमा थाहा भयो, आफ्नो बारेमा थाहा भएन, झन् खतरा हुन्छ। कि टच फोन भन्छ नि, टच फोन चलायो, नचिनेका नचिनेका मान्छेसँग चाहिँ किप इन टच गर्यो, आफ्नै आमा बुवासँग किप इन टच गर्न सकेन,
बस बस, झन् खतरा हुन्छ। यो त खतराको डेन्जर खतरा हुन्छ।
डेन्जर खतरा हुन्छ। त्यही भएर भ्याल्युज बेस्ड एजुकेसन भनेको मान्छे बनाउने, डक्टर बन, इन्जिनियर बन, आइटीको एक्सपर्ट बन, प्रोफेसनल बन, के के बन, तर त्योभन्दा ठुलो कुरा मान्छे बन।
मान्छे भन।
त्यही हो। आज अमेरिका युरोपमा ठुलो चिन्ताको विषय त्यही छ। हाम्रो तीनवटै हिन्दू विद्यापीठ स्कुल छन् र तपाईँको शान्ति सेवा आश्रम कोटेश्वरमा छ, करिब 1500 विद्यार्थीहरू छन्।
कति छन् विद्यार्थीहरू हजुर? 1500।
हरेक
हजुरले प्रोडक्सन गरेका विद्यार्थीहरूको नाम लिनुपर्दा अहिले कोही हुनुहुन्छ त्यस्तो अलि माथिल्लो?
अब एकैजनाको नाम किन ल्याउँ, हिन्दू विद्यापीठ नेपालका विद्यार्थीहरू हामीसँग डक्टर पनि भएका छन्, इन्जिनियर पनि भएका छन्, अमेरिका, युरोप, अस्ट्रेलिया आदिमा पनि फैलिएका छन्, चारैतिर फैलिएका छन्।
हजुर,
तर सबैभन्दा ठुलो कुरा हाम्रा हिन्दू विद्यापीठ नेपालको जुन प्रोडक्ट छ उनको विशेषता अङ्ग्रेजी पढेका छन्, अङ्ग्रेज बनेका छैनन्।
अङ्ग्रेजी पढेका छन् तर अङ्ग्रेज बनेका छैनन्,
अङ्ग्रेज बनेका छन्, अङ्ग्रेजी पढेका छन्, तर उनले अङ्ग्रेजी पढेर हाम्रो गीता यो हो भनेर अङ्ग्रेजीमा व्याख्या गर्न सक्छन्।
मात्र नेपाली।
हाम्रो दसैँ, हाम्रो तिहार, हाम्रो लोसार, हाम्रो माघी, हाम्रो छठ, हाम्रो तिज यो हो व्याख्या गर्न सक्छन्। शिवजीको त्यो अघि शिवजीको कुरा उठ्यो, शिवजीले माता गङ्गालाई शिरमा धारण किन गरे, what is the importance of water, त्यसको बारेमा व्याख्या गर्न सक्छन्।
बस
दसैँको बेला आयो, दसैँमा जमरा राखिन्छ, जमराको मेडिसिनल युज, औषधीय महत्त्व के हो, त्यसको बारे व्याख्या गर्न सक्छन्। अब नाग पूजा के के आउँदैछ हाम्रो नेपालमा,
तुलसा घरमा किन तुलसा रोपिन्छ त्यसको पनि हजुर वैज्ञानिक कारण। बस बस
तुलसीको मेडिसिनल युज के हो, तुलसीको प्रयोग कसरी, त्यसको व्याख्या गर्न सक्छन्। उनी नेपाली माटोको बारेमा अङ्ग्रेजीमा बोल्न सक्छन्। हामीलाई चाहिएको यस्तो विद्यार्थी दुनियाँसँग सम्बन्ध पनि राख्न सकोस्, दुनियाँसँग कम्पिटिसन पनि गर्न सकोस्, तर त्योभन्दा ठुलो कुरा कोअपरेसन होस्, दुनियाँलाई चिनोस्, तर त्योभन्दा ठुलो कुरा यो नेपाली माटोको जुन संस्कृति छ, यो नेपालीको जुन गाना बजाना, रहना, नाच्ना, हाँस्ना, हँसाना जुन हाम्रो नेपाली शैली छ, नेपाली जीवन कला छ, त्यसलाई बुझ्न सक्ने, गौरव गर्न सक्ने र त्यसलाई बचाउनको लागि आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्न सक्ने त्यस्तो खालको उत्पादन हामीलाई चाहिएको छ।
बस। अच्छा, एउटा फोन आएको छ, फोन उठाइहाल्छु म। हजुर हजुर, हेलो हजुर हजुर, कहाँबाट कोन बोलेछ हजुर?
हजुर हजुर,
अच्छा, अर्जुन विकजी प्युठानबाट। हजुर नमस्कार हजुर। हजुर हजुर भन्नुहोस् हजुर। अर्जुनजी धन्यवाद धन्यवाद, नमस्कार हजुर, नमस्कार। बडा खुस लाग्यो हजुर, प्युठानबाट जोगिन्द्र पान पसलमा फोन गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद हजुर। जय शम्भो, जय बाबा पशुपतिनाथ, जय भोले बाबा हजुर, जय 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 विश्वकर्मा बाबा, जय शम्भो, जय विश्वकर्मा हजुर।
जय विश्वकर्मा बाबा।
उहाँले आज एउटा संयोगले फोन गर्नुभयो प्युठानबाट, मलाई पनि गर्व लाग्यो। उहाँले एउटा कुरो प्रस्ताव राख्नुभयो, गुरु आउनु भएको छैन, गुरुलाई दर्शन त भन्नुभयो, उहाँले एउटा के प्रस्ताव राख्नुभयो भने हामी विकले, हामी विश्वकर्माले संस्कृति पढ्नलाई के गर्नुपर्छ सोधिदिनुहोस् भन्नुभएछ।
हरेक जातिका मान्छेलाई हाम्रो संस्कृतिको अध्ययन गर्ने अधिकार छ।
हजुर,
केही बिचका मान्छेले त्यसमा बन्धन लगाए नबुझिकन त्यो अपराध हो, त्यो अन्याय हो, त्यो अधर्म हो।
अच्छा, हजुर हजुर
किन? किनकि वेदव्यास जसले वेदको रचना गरे उनी आफै माझी पुत्र थिए।
हजुर
वाल्मीकि जसले रामायणको रचना गरे उनी आफै निषाद राज थिए, जङ्गली जीवन बिताउँथे, उनी राउटे थिए कि कुसुन्डा थिए।
हजुर, बस।
प्रजा जातिका थिए कि के थिए?
बस।
फेरि हाम्रा उपनिषदहरूमा एउटा ऐतरेय उपनिषद भन्ने छ। ऐतरेय भन्ने कुनै ऋषि थिए, ती ऐतरेय भन्ने ऋषि चाहिँ ब्राह्मण कुलका थिएनन्।
हजुर। हजुर।
यसै गरी हाम्रो उपनिषदमा जाबालोपनिषद भन्ने आउँछ।
हजुर।
जाबाल भन्ने कुनै ऋषि थिए, उनी ब्राह्मण कुलका थिएनन्, उच्च कुलका थिएनन्। यानि कि हाम्रो संस्कृति विद्यामा, हाम्रो पूर्वीय विद्यामा जातिका हिसाबले कुनै पनि प्रकारको बन्धन छैन। त्यही भएर उहाँले पढ्न पाउनुहुन्छ र उहाँले पढ्नलाई रुचि देखाउनु भयो, श्रद्धा देखाउनु भयो।
उहाँले पढ्न पाउनुहुन्छ मजाले। बस।
हामीले उहाँलाई सम्मान गर्नुपर्छ। हामी सबैले विश्वकर्मालाई पुजेका छौँ, हामीले विश्वकर्मालाई मानेका छौँ।
बस। मानेका छौँ।
यहाँ चाहिँ हामीले जातिपाति भन्ने, छुवाछुत भन्ने कुरा सब भ्रम हो, यो मूर्खता हो।
बस।
केही सम्प्रदाय विशेषको, समूह विशेषले गरेको त्यो खेल हो, त्यसलाई हामीले चिर्नुपर्छ।
बस।
त्यही भएर समस्या समाजमा छ, संस्कृतिमा छैन। समस्या समाजमा छ, शास्त्रमा छैन।
समाजमा छ, शास्त्रमा छैन। सही बात, बहुत सही बात हो।
शास्त्रमा छैन, समाजमा छ, संस्कृतिमा छैन। त्यही भएर समस्या तपाईँले ल्याएको, मैले ल्याएको, तपाईँ म जस्तै मान्छेले ल्याएको, हटाउन पनि तपाईँ हामीले सामूहिक रूपमा प्रयास गर्नुपर्छ।
बस। तपाईँ हामीले हटाउनुपर्छ बस।
शास्त्रलाई दोष लगाउन पाइन्न।
भनेपछि अर्जुन विकजीले मजाले संस्कृति तपाईँहरूको विद्यापीठमा पढ्न पाउनु।
उहाँलाई स्वागत छ, उहाँलाई स्वागत छ।
धन्यवाद। अब अन्तिममा जाने बेलामा हजुरलाई मनपर्ने दुईटा मध्येमा कुन मनपर्छ? निरोग कि योग?
योग मनपर्छ, योग
साधना कि सङ्गीत?
मलाई साधना मनपर्छ,
साधना मनपर्छ। नेता कि अभिनेता?
मलाई अभिनेता मनपर्छ,
अच्छा, निकास कि विकास?
मलाई विकास मनपर्छ,
विकास मनपर्छ। रामदेव कि वामदेव?
वामदेव ऋषि मनपर्छ।
वामदेव ऋषि मनपर्छ। अच्छा, हजुरलाई मनपर्ने जिल्ला दाङ कि दोलखा?
मलाई जन्मस्थलका नाताले दाङ, तर मलाई सिङ्गो नेपाल मनपर्छ।
आज हाम्रो पान पसलमा आइदिनु भयो, बडा खुस लागेछु। एकचोटि हजुरसँग हात मिलाएर जय शम्भो भन्न चाहन्छु।
जय शम्भो।
एउटा संस्कृतिमा एउटा हामीलाई कुनै उदिनुस् हामी उच्चारण गर्छौँ हजुर। आज गुरुको नामबाट हजुर।
ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय।
हिमाल पहाड तराई कोही छैन परै, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।